हामीले खानाको व्यवस्था गरेका छौँ। खाना खाइसकेपछि कार्यक्रम हामी केही समय पछाडि, आधी घन्टा पछाडि, खाना खाइसकेका आधी घन्टा पछाडि हामी व्यवसाय मित्र साथीहरूसँग हामी सालीनदी यातायात प्रणालीका सञ्चालकहरू बीच बसेर हामी अर्को कार्यक्रम अगाडि बढाउँछौँ। त्यो बेलामा हामी कति बजे भनेर हामी एकछिनपछि म त्यो भन्ने नै छु। र अब हामी अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। यसै कार्यक्रम साखु सालीनदी यातायात प्रणालीका सातौँ वार्षिक साधारण सभाका प्रमुख अतिथि र कायेश्वरी मनारा नगरपालिकाका प्रमुख र यो क्षेत्रकै नेपाली काङ्ग्रेसको नेता आदरणीय उपेन्द्र कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस साखु साली नदी यातायात प्रणालीको सातौँ वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालन गर्नुभएका मेरा मित्र, यस प्रणालीका सदस्य ओमबहादुर कार्कीज्यू, कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यस साखु साली नदी यातायात प्रणालीका अध्यक्ष आदरणीय दाजु गोविन्द बहादुर श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित रहनुभएका यस नगरपालिका शङ्करापुर नगरपालिकाका उपप्रमुख सविता श्रेष्ठज्यू, मेरा अत्यन्त सम्मानित आदरणीय नेता नेपाली कङ्ग्रेसका महासमिति सदस्य लोकेश ढकाल दाई, विभिन्न नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति युवा नेता कवीर शर्माज्यू, त्यसमा आसीन रहनुभएका विभिन्न दल र पेसासँग सम्बद्ध आदरणीय व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण व्यवसायी मित्रहरू, यो व्यवसाय र यो साखु साली नदी यातायात प्रणालीसँग जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, यहाँ सबैलाई हार्दिक शुभ बिहानी, नमस्कार र जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। स्वीकार, शुभ बिहानी, नमस्कार, जय नेपाल। सबैभन्दा पहिला त म साखु साली नदी यातायात प्रणाली सिंहको परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु। इतिहास अत्यन्त लामो छ, तर नेपाल सरकारको पछिल्लो नियमका अन्तर्गत रहेर सञ्चालन गर्ने परिस्थिति अनुसार तपाईँहरूले यसलाई प्रालीमा लगेर दर्ता गर्नुभयो र प्रालीमा दर्ता गरेको पनि हिजो अस्ति जस्तो गर्दा गर्दै 7 वर्ष हामी बिताइसकेछौँ। म यो 7 वर्षसम्म सफल रूपमा आफ्नो यो संस्थालाई सञ्चालन गर्दै, जनताको सेवामा समर्पित गर्दै, यहाँको विकास निर्माण र यातायात क्षेत्रको विकासका लागि, मानिसको आवाजावतका लागि जुन सेवा तपाईँहरूले पुर्याउनु भएको छ त्यसको उच्च प्रशंसा गर्दै यहाँलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। सबैभन्दा पहिला धन्यवाद र बधाईबाटै सुरु गरौँ। 30जना सवारी चालकहरू, सहचालकहरू र त्यसको ओनरहरू, म यहाँहरूलाई साँच्चीकै हार्दिक बधाई भन्न चाहन्छु, जसले एउटा सेफ्टी आफ्नो ड्राइभिङ, सेफ ड्राइभिङको एउटा माध्यमबाट यो पेसा व्यवसायलाई सञ्चालन गर्दै थप धनजनको क्षति हुनबाट रोक्नुभयो, थप आफ्नो लस हुने कुराबाट आफू जोगिनुभयो र यो संस्थाको गरिमालाई बढाउनलाई तपाईँले योगदान गर्नुभयो। त्यसको लागि म तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र आज यो सेफ ड्राइभिङ र यो एक्सिडेन्टको एउटा चाहिँ हामीले चाहिँ रोक्ने कुराहरू एउटा धेरै ठुलो चुनौतीको रूपमा समाजमा उभिएको छ। त्यो कुरालाई परिपालना गर्ने कुरामा तपाईँहरूबाट सिक्नुपर्ने जुन कुरा छ त्यो अरू व्यवसायी साथीहरूले, अरू चालक सहचालक साथीहरूले पनि सिक्ने र त्यो असल अभ्यासलाई कसरी त्यो सम्भव भयो आफूभित्रै पनि संस्थामा चाहिँ अलिक बढी छलफल गर्नु, अन्तर्क्रिया बेला बेलामा गर्नु चाहिँ आवश्यक छ कि जस्तो मलाई लाग्छ। किनभने जो मान्छे, जो 30जना साथीहरूले दुर्घटना रहित ढङ्गले चलाउन सकेको त्यो अनुभव, त्यहाँ केही न केही फरक चिजहरू पक्कै छ। जहाँ दुर्घटना भयो, दुर्घटना हुँदा केही न केही कमजोरीहरू पक्कै छ। त्यो बिचमा कहाँनिर हामी चाहिँ छौँ, त्यसलाई कसरी सुधार गर्न सकिँदो रहेछ हामीले भन्ने कुरा चाहिँ यो संस्थागत रूपमा आफ्नै पनि तपाईँले छलफल गर्ने र त्यो एक्सपिरियन्स सेयरिङको काम चाहिँ गर्नु भने अझ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। आज यहाँ सफल रूपमा र एकदम सेफ ड्राइभिङको कुरा मात्रै भएन, एउटा सकारात्मक ढङ्गले, क्रिएटिभ ढङ्गले संस्थालाई अगाडि बढाउने क्रममा तपाईँहरूले एउटा नृत्य प्रतियोगिता पनि गर्नुभएछ। 3जनाले तातो तातो खाम पनि पाउनुभयो, प्रथम, द्वितीय, तृतीय भएर। उहाँहरूलाई पवनजी लगायत सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। त्यो नृत्य हामीले हेर्न चाहिँ छुट्याएछौँ, गोविन्द दाईको मोबाइलमा छ कि गर्दा चाहिँ नभए भने पछि फेरि यो कार्यक्रममा, यो कार्यक्रम पक्कै यस्तो कार्यक्रम चाहिँ कन्टिन्यू गरिदिनु भयो भने अस्ति आउन पाइएन, यो यसपालि पूजा आज आउँथ्यो, अलिक सरिक नहुने भन्ने अर्थले मैले दाइले बोलाउनु भएको थियो। अरू कार्यक्रममा आएर चाहिँ त्यसमा चाहिँ सहयोग गर्यो। यो नृत्य किन भयो होला जस्तो लाग्छ। गोविन्द आफै मलाई चाहिँ हाम्रो चाहिँ नि राम्रो डान्सर जस्तो लाग्छ है, राम्रो डान्सर। उहाँले आफ्नो क्षेत्रको आफ्नो मनपर्ने चिज त्यहाँ चाहिँ एउटा चाहिँ प्रतियोगिताको रूपमा पनि लानुभएछ, त्यसको लागि पनि बधाई, राम्रो कुरा हो। नाम गोविन्द बहादुर श्रेष्ठ, तर नाच्न र अरू हेऱ्यो भने गोविन्दा जस्तो लाग्छ मलाई हाम्रो गोविन्दलाई, होइन? हिन्दी फिल्मको बलिउडको गोविन्दा जस्तो लाग्छ। भाउजू कता बक्क परेर भएको छ क्या?
मेरो साथीले गोविन्दलाई फर्स्ट प्राइज पाउँछ भन्नुभएको थियो अनि।
मलाई पनि पहिला त्यस्तै लाग्यो, दाइ भाग लिनु भएन जस्तो लाग्यो, तर अर्को चान्स हुँदैन थियो होला फर्स्ट हुनलाई। एनिवे, यो एउटा परिस्थिति हो। सातौँ वार्षिक सार्वजनिक सभामा छौँ हामी। तपाईँहरूबाट धेरै कुराहरू आयो। गोविन्दाले एउटा वार्षिक प्रतिवेदन पेश गर्नुभयो। व्यवसायी साथीहरूले, शरद कुमार दाई लगायत सबै साथीहरूले आफ्नो विचारहरू राख्नुभयो, अतिथिज्यूहरूले आफ्नो विचार राख्नुभएको छ। म यसलाई धेरै लामो समय बोल्ने भन्दा पनि केही बुँदागत रूपमा पहिला म यो यातायात क्षेत्रको बारेमा, साकुसाली नदी यातायात प्रणाली गरिरहेको योगदानको बारेमा केही कुरा राख्नेछु। त्यसपछि यसलाई कसरी हामी चाहिँ नि अगाडि जाँदाखेरि राम्रो होला, अब यसको भविष्य के हो, कहाँनिर यसका चाहिँ चुनौतीहरू कहाँनिर छन्, त्यसलाई के गर्न सक्यो भने हाम्रो बाटो के हुनुपर्छ भन्ने कुरा मलाई लागेका केही कुराहरू तपाईँहरूमाझ राख्नेछु र केही समसामयिक विषयवस्तु यहाँ उठेको छ, छोटकरीमा म आफ्नो धारणा राखेर आफ्नो अन्त गर्ने म। सबभन्दा पहिला त मैले तपाईँको प्रतिवेदन सुन्दै जाँदा म त्यतिखेर सुनेको थिएँ, 28 लाख जति करिब करिब दुर्घटना लगायतका विभिन्न क्षेत्रमा चाहिँ खर्च भएको उहाँले खर्च प्रतिवेदन यहाँ दिनुभएको थियो। झन्डै झन्डै 1.75 करोडको तपाईँहरूको चाहिँ नि ट्रान्ज्याक्सन 1 68 67 68 गरेर हेर्दा 1 करोड 68 लाखको चाहिँ नि। अब धेरै जसो पैसा तपाईँको रेजिस्ट्रेसनै हो, सबै व्यवसायले आफै तिर्ने पैसा नै हो। त्यसपछि तपाईँको बढी तलब र उसमा खर्च हुँदो रहेछ, होइन? अर्थात् यो पैसाको चाहिँ 25 लाख जति जस्तो जस्तो मलाई लागेको थियो कि जे होस् खर्चको यो हिस्सा रहेछ। र मैले यो सबै कुराहरू हेर्दै गर्दा के देखेँ भने 5 लाख रुपियाँ त यस वर्ष हामी घाटामा गइयो, व्यवस्थापन गर्दा गर्दै पनि सबै कुराहरूलाई म्यानेज गर्दा गर्दै पनि संस्था पनि प्राइभेट एउटा इन्स्टिट्युसनहरूको चाहिँ नि छाता संस्था हो नि त। यो छाता संस्था प्राइभेट भन्ने बित्तिकै घाटामा गयो भन्ने बित्तिकै त्यहाँ केही न केही प्यारामिटर्सहरू त अब त्यो नेगेटिभ प्यारामिटर्स त आयो नि त, त्यसलाई कुनै पनि हालतमा पोजिटिभमा लानुपर्छ। त्यसको लागि के त खर्च मैले हेरेँ, अरू खर्च कहीँ तपाईँको भएकै देख्दिनँ। तपाईँलाई गरेको प्रतिवेदनकै आधारमा पनि एकदमै मितव्ययी भएर सबै खर्चहरू घर भाडा तिर्ने, यो लगायत बिजुली, पानी, इन्टरनेट, यो आदि इत्यादिको रेगुलर खर्चहरू म्यानेज भएको देख्छु। अब यसलाई चाहिँ कहाँनिर भएछ भनेर मैले यसो हेरेको, अहिले गोविन्दलाई पछि त्यहाँ मैले यसो खासफुस गरेर सोधेको पनि थिएँ। 30 जना जतिले अहिले पुरस्कृत हुनुभयो, दुर्घटना भएन। दुर्घटना भएको भए त्यसको खर्च कसले बेहोर्छ? संस्थाले बेहोर्छ नि त। त्यहाँ त्यो ड्राइभरलाई थुन्यो भने 1000 रुपियाँ दिनुपर्ने रहेछ, सहचालकलाई 500 रुपियाँ दिनुपर्ने रहेछ, अन्य खालका व्यवस्थापन गर्नु, यी सबै खर्चहरू त्यसैसँग जोडिएर जाने, एकुमुलेट भएर जाने त हो नि। तर त्यो कुरा तपाईँले बचाइदिनु एउटा अझ नभएदेखि त अर्को ठुलो खर्च चाहिँ यसमा देखिने रहेछ, त्यो कुरा तपाईँले बताइदिनु भयो। र यहाँ मैले अर्को उहाँको चाहिँ कहाँ खर्च भन्दा यो दुर्घटना नहुनेलाई त पुरस्कृत गर्नुभयो, दुर्घटना चाहिँ के भयो त वर्षभरि नै छिटपुट सानोतिनो दुर्घटना त भइ नै हाल्छ। यो वर्ष हामीले एउटा अकल्पनीय अलिकति हामीलाई ठुलो दुर्घटना भनेको धादिङमा चाहिँ भयो भनेर दाइले भन्नुभयो। धादिङमा चाहिँ एउटा बस पल्टियो, त्यसको स्प्रिङ पाता भाँचियो र त्यो बस पल्टियो। पल्टिँदाखेरि त्यहाँ 15-16 जना घाइते पनि भए, एकजनाको मृत्यु पनि भयो र त्यसमा 48 लाख चान्चुन चाहिँ खर्च पनि भयो। र हेर्नुहोस्, एउटा दुर्घटना भयो, 15-16 जना घाइते भए, कति लामो समयसम्म दीर्घकालीन रूपमा घाइते हुनुभयो कि अपाङ्ग हुनुभयो कि त्यो मलाई थाहा छैन, तर एकजनाको ज्यानै गयो। 48 लाख रुपियाँ नगद तपाईँहरूको संस्थाको खर्च भयो। त्यो दुर्घटना कति चाहिँ एउटा चाहिँ कस्टली रहेछ भन्ने कुरा मैले हेरेँ। यो अहिले राष्ट्रिय जिडिपीमा पनि एउटा वर्ल्ड ब्याङ्क, एडिबीहरूले एउटा यसमा धेरै ठुलो रिसर्च गरेको छ। अहिले ग्लोबल इकोनोमीलाई र विशेष गरी राष्ट्रको जिडिपीलाई पनि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने यसले धेरै नै चाहिँ नि हानि नोक्सानी पुर्याइरहेको छ। त्यो राज्यको त लगानी हुन्छ नि यो गर्दाखेरि। गाडी आयो, गाडी कचाकुचुक भयो, हेर्दाखेरि गाडी कचाकुचुक भयो, तर त्यहाँ के हुन्छ त? राज्यले त्यो गाडी ल्याउँदाखेरि दिएका सुविधाहरू त्यसमै काउन्ट हुन्छ, एउटा व्यवसायले गरेको लगानी त्यसमै काउन्ट हुन्छ। यी सारा चिजहरू त्यसमा हुने अरू ह्युमन लसहरू, यसले चाहिँ के गर्छ, राष्ट्रको एउटा टोटल अर्थतन्त्रलाई नकारात्मक ढङ्गले प्रभाव पारिरहेको छ। एउटै व्यक्ति आय आर्जन गर्ने परिवारको एउटा व्यक्ति मृत्यु भयो अथवा उसले चाहिँ फेरि थप काम गर्न नसक्ने, क्रियाशील हुन नसक्ने अवस्थाबाट घाइते भइदियो भने त्यो परिवारका लागि त्यो कति दर्दनाक अवस्था बन्छ। जो मूल कमा त्यसले अनि त्यो भनेको के हो त? त्यो समग्रमा त्यसले राष्ट्रिय अर्थतन्त्र असर गर्छ। भनेपछि यसरी चाहिँ यो यातायात व्यवसायसँग सम्बद्ध कुराहरूका कारणले चाहिँ हाम्रो नेसनल इकोनोमी एउटा पोजिटिभ कन्ट्रिब्युसन गर्ने कुरा आफ्नो ठाउँ छँदैछ। अहिले यहाँ कुरा आयो, चाहिँ तपाईँको चाहिँ के त्यसले सहजता प्रदान गरेको, जहाँ यातायात जहाँ सडक त्यहाँ विकास, यो एउटा बहसको विषय छँदैछ, त्यो आवश्यक छ। एम्बुलेन्स त्यहीँ जान्छ, तपाईँको आवश्यक पर्दा दुर्घटना भयो भने दमकल त्यहीँ पुग्न सक्छ, सडक भयो भने पुग्छ। यातायात बढाउँदाखेरि मानिसहरूको आवत जावत सबै कुराहरूलाई त्यसले सजिलो बनाउँछ। यहाँ तपाईँको साली नदी मेलाको 10 लाखको कुरा आयो, 10 लाख मान्छेले आउँदाखेरि साली नदी यातायात प्रणालीले धेरै पहिलादेखि त्यसको तयारी गरेर 10 लाख मान्छेलाई कसरी भित्र भन्ने, आवत जावत कसरी सजिलो गर्ने, पार्किङ कहाँ गर्ने, गाडीहरूको रेगुलर फ्लो कसरी मिलाउने, त्यो के भने यो आवत जावतको प्रक्रिया र त्यसले 10 लाख मान्छे आउँदाखेरि त्यसले चाहिँ यहाँ इकोनोमिक सेक्टरलाई दिने बुस्टअप जुन छ त्योसँग त यातायात प्रत्यक्ष जोडिँदो रहेछ नि त। यो हामीले बुझेकै कुरा हो। मैले त्यसैले के भन्न खोजेँ भने यो साँखु साली नदी यातायातले आफ्नो गरिब इतिहास पनि बनाएको छ। धेरै अप्ठ्यारामा धेरै यहाँ केही पनि नहुँदा यो त हाम्रो लागि त के लाग्छ भने त्यो राजा त्रिभुवनको पालामा थानकोटबाट बोकेर ल्याएको गाडीको महत्त्व जति थियो नेपालमा ग्ल्यामर, साँखु बस चल्दाखेरि यो क्षेत्रको लागि त्यस्तै ग्ल्यामर हो। त्यही खालको अवस्था थियो। बस चलेर अब साँखुमा भन्दाखेरि त्यसले यो ठाउँलाई परिचित गराउने कुरा, यहाँका मान्छेलाई सहजता दिने कुराहरूको सबैका तपाईँ हाम्रो आफ्नो अनुभव छ, दिएको छ। र त्यो इतिहास सँगसँगै यसले चाहिँ आफ्नो विभिन्न खालको परिवर्तित हुँदै जुन सेवा सुविधालाई फरक दिन्छ। अहिले भर्खरै मैले सोधेको थिएँ 15वटा जति इभी यसले चाहिँ सञ्चालनमा ल्याइसक्यो हो। अब मैले के भने यो चाहिँ इतिहास हो। वर्तमानमा तपाईँले गरिरहेका कामहरू यसलाई म्यानेज गर्ने कुराहरूमा तपाईँ लागिराख्नु भएको छ। राज्यका नियमहरू आयो, फरक फरक सिन्डिकेट भयो भनेर त्यसलाई चाहिँ यो खालको प्रणालीमा लगेर रुट सिन्डिकेट हुन नदिने, यो दिने भने त्यो के हो त? सिन्डिकेट हुन नदिने भने अब कम्पिटिसनमा जानु पऱ्यो। हिजो यहाँ साँखु यातायात चलिरहेको छ भने चाहिँ अरू आउँदैन थियो यहाँ। अब आज अघि भन्दै हुनुहुन्थ्यो 5 पोखरी त्यहाँसम्म आइसक्यो। अर्को के हो त्यो बाबा गोकर्णेश्वर अर्को आइसक्यो। अलि उता उता हाम्रो अस्ति चाहिँ नि साथीहरूले नै मिलेर अब भएन यो साँखु यातायात सबै रेगुलारिटी भएन भनेर त्यसलाई फेरि अन्य तर्फबाट नलिनु होला। सुवर्ण दाईहरूले मिलेर एउटा त्यहाँ थियो, फेरि अर्को बाइक त्यहाँ चलाइरहेको जस्तो लाग्छ मलाई, गाग्रो फेरि कतातिरबाट एउटा टिम भएर गोलुबाट ठाउँ ठाउँबाट आउँछ। के यो कम्पिटिसन हो? प्राइभेट सेक्टरले जहिले पनि कम्पिटिसन एक्सेप्ट गर्नुपर्छ। त्यो कम्पिटिसनमा आफ्नो बेनिफिट कहाँ हो, म चाहिँ कसरी त्योबाट बेनिफिट निकालेर अगाडि बढ्ने, मैले के सेक्टरमा त्यहाँ चाहिँ आफूलाई अब्बल साबित गर्न सक्छु भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। अहिले हेरेको मैले यातायातको सेक्टरमा हामीले धेरै मिलायौँ, तर मिलाउन अझ पनि बाँकी रहेको टाइमिङकै कुरा हो। यहाँ धेरै कुराहरू आइसक्यो, भर्खरै पनि गऱ्यौँ, भर्खरै गऱ्यौँ भन्नुको मतलब यत्रो वर्ष चलाइसकेको यो साँखु साली नदी यातायात प्रणालीलाई चुनौती रहेछ नि त। भर्खरै भर्खरै गऱ्यौँ, यो भर्खरै फेरि चिप्लिन्छ कतिखेर थाहा छैन। किन यसो अलि अनेस्टी भएन भने चिप्लिँदो रहेछ। यो टाइमिङको कुरालाई म्यानेज। अर्को टेक्नोलोजी, अब संसारमा यति धेरै परिवर्तन भइसक्यो टेक्नोलोजीको, त्यो टेक्नोलोजीलाई हामीले एडप्ट नगर्ने, त्यो सँगसँगै नजाने भने पनि हाम्रो फेरि भोलि समस्या आउँछ। अहिले इभीको कुरा आयो, मैले दाइलाई भने 15वटा आयो दाइ, धेरै किन आएन त, धेरै पनि यसलाई त अरू लान सक्ने पोलिसीमा समस्या छ दाइ। दाइलाई च्यालेन्ज भयो त्यहाँ, किन दुईवटा कुराको चुनौती भएको मैले पाएँ। एउटा जोसँग उहाँको यति लामो सम्बन्धदेखि बस खरिद बिक्री भइरहेछ, चलिरहेछ, एउटा सम्बन्ध हुन्छ मान्छेको, त्यो संस्थासँग सम्बन्ध हुन्छ। आएर उहाँले के भन्नु, तपाईँ इभी सबै चलाइन्छ, हामी चाहिँ कहाँ गाडी राख्ने त, कहाँ दिने, हाम्रो गाडी कहाँ बेच्ने, कुरा ठिकै भयो। उहाँको सम्बन्ध कारण उहाँहरू तपाईँले यसो नगरिदिनुहोस्, हाम्रो बस चाहिँ ल्याइदिनु पऱ्यो भनेपछि उहाँले एकैचोटि इभीमा अलिकति पाइला त चाल्नुभयो, फड्को मार्न सक्नु भएन। दोस्रो कुरा राज्यको पोलिसीको कुरा छ। ल ठिक छ, इभीमा जान सजिलो हुन्थ्यो होला, उहाँ जाने साथीलाई कन्भिन्स गर्नुहुन्थ्यो होला, त्यो गाडीलाई कन्भिन्स, त्यो गाडीवालाले पनि टोटल्ली आफ्नो इभीमा कन्भर्ट गर्थ्यो होला, त्यो कम्पनीले सबैलाई। राज्यको पोलिसीको कुरा हो। अब नयाँ गाडी चाहिँ यदि पुरानो गाडी चाहिँ त्यो इभीमा जान लाग्यो भनेपछि त्यसलाई के सुविधा दिने त? नयाँ ल्याउनुलाई त सुविधा छ अहिले, तर पुरानो गाडी कन्भर्सन गर्न खोज्यो कसैले भने हिजो जसरी हामीले विक्रम टेम्पोहरू यसलाई चाहिँ नि हटाउँदाखेरि राज्यले त्यहाँ कस्टममा चाहिँ अरू नयाँ ल्याउने गाडीहरूलाई सुविधा दिएको थियो। हामीले आज एनर्जीको सेक्टरमा फसिल फ्युल जुन यो पेट्रोल र डिजल ल्याउँछ अर्कैबाट ल्याउने हो। म कता कता अलिकति भेटिया छ, उत्खनन गर्न बाँकी छ। तर मैले के भने अहिले त हामीले ल्याउने विदेशबाट हो नि त, त्यो आयातै गरेर ल्याउनु, त्यसको ठुलो खर्च छ, त्यसले वातावरणलाई पनि असर गरिरहेको छ। त्यसको विकल्पमा अहिले इभी गाडीहरू आएको, हाम्रोमा बिजुली उत्पादनदेखि सारा चिज बढिसकेको छ। त्यो कुरा हामी यसमा हाल्न सक्छौँ भने चाहिँ राज्यले के त भने पुरानो गाडीलाई अब क्रमिक रूपमा, म अरू त केही भन्दैन, राज्यले एकैचोटि सहर केन्द्रित भएर ठुला ठुला सहर, ल केही सक्दैन अहिले उपत्यका राजधानीमा चाहिँ इभी गाडी भित्राउनेलाई हिजोको गाडीको रिप्लेसमेन्टमा यति सुविधा दिने एउटा पोलिसी ल्यायो भने त अहिले के हुन्छ, तुरुन्तै एउटा चाहिँ ठुलो चेन्ज आउँछ नि त यहाँ। त्यस कारण यतातर्फ अलिकति हामीले काम गरेर पनि अहिले गोविन्द दाईलाई चाहिँ कम्पनीले आएर कराउँदा पनि कराउँदैन थियो, उसकै गाडी रिप्लेसमेन्ट हुन्थ्यो नि त, उसकै गाडी रिप्लेसमेन्ट हुन्थ्यो, या इभी गाडी चल्थ्यो। हामीलाई के हुन्थ्यो, वातावरणमा हाम्रो त्यसलाई कन्ट्रिब्युसन हुन्थ्यो, विदेशी हाम्रो चाहिँ फ्युलहरू जसले चाहिँ यत्रो हामीले अन्तबाट किनेर ल्याउनुपर्छ, त्यो कुरा पछि आफ्नै स्वदेशी उत्पादनहरू त्यसमा युज हुन्थ्यो। यहाँनिर अर्को एउटा काम गर्नुपर्ने देखिन्छ। थर्ड अब तपाईँले मैले अत्यन्त महत्त्वपूर्ण, तपाईँको अहिले जति पनि यो छ मैले तपाईँले आएको कुराहरू छ, अब तपाईँले पाइला चाल्नुपर्छ। त्यो के हो? टेक्नोलोजीमा अरू खालको, not only fuel technology. अहिले हामी त हेर्नुहोस्, अहिले नेपालमा यो बढी अपेक्षा र अलि बढी यो के क्रिएट भइरहेछ, यो खालको चाहिँ अलि निराशा जता पनि यो भएन ऊ भएन भन्ने कुरा। एक थरी मान्छेहरूले भनिरहेछन्, सडकुमार दाईलाई सोध्यो भने दाई तपाईँ हिजो 20 वर्ष अगाडि तपाईँले देखेको हाम्रो काठमाडौँ कस्तो थियो, लप्सेबेदी कस्तो थियो, साँखु कस्तो थियो भनेर सोध्यो भने म अत्यन्त खुसी देख्छु। हरिगोपाल दाईलाई सोधेर, विष्णु दाईलाई सोध्यो भने पनि त्यो पुस्ता अत्यन्त खुसी छ। मेरै पुस्ता पनि त्यो परिवर्तन देखेर खुसी छ। म जोरपाटीसम्म हिँडेर स्कुल पढ्न जान्थेँ, त्यसपछि यस्तै बसहरूमा चाहिँ यसरी गरेर जानु पर्थ्यो। अरू सारा सुविधाहरू देशको हेऱ्यो भने त्यही परिस्थिति थियो। आज शिक्षा, स्वास्थ्य, ब्याङ्किङ सेक्टर हरेक चिजमा परिवर्तन भएको छ नि। बिजुलीको उत्पादन केमा छैन, सबै कुरामा छ, तर मान्छे सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भनेर मेरो आफ्नो व्यक्तिगत मलाई यसो एनालाइसिस लाग्यो भने के छ भने हामी टेक्नोलोजीमा यति संसार फड्को मार्यो, त्यो कुराको सदुपयोग हामीले यति चाँडै गर्न पायौँ। हामी एकैचोटि युरोप हेऱ्यौँ, हामीले एकैचोटि जापान हेऱ्यौँ, हामीले एकैचोटि चाइना हेऱ्यौँ, त्यहाँ भएका दिन प्रतिदिनका प्रगतिहरू, अनि हामीलाई के लाग्छ, जापान त्यहाँ पुगिसक्यो, चाइना त्यहाँ पुगिसक्यो, त्यत्रो युरोपमा सुविधा छ, हामी चाहिँ किन छैन भन्दा हामी यहाँ चाहिँ के गरिरहेको छौँ, असन्तुष्टि व्यक्त गरिरहेको छौँ। बट we should know, हामीले के बुझेनौँ भने त्यो जापान, त्यो अमेरिका, त्यो युरोप, त्यो चाइना एकै दिन त्यहाँ पुगेको होइन है। हिजो भोकमरीका कथाहरू बेहोर्दै कोरिया र चाइनाहरू, जापानहरू युद्धको त्यो विध्वंसबाट चाहिँ आफूले उठेर त्यो खरानीबाट फेरि मेहनतका साथ अगाडि बढ्नु मुलुकलाई धेरै लामो सङ्घर्षपछि त्यहाँ पुगेका हुन्। तर हामीलाई चाहिँ के आजको आजै चाहियो, हाम्रो देश आजै जापान जस्तो हुनु पर्यो, हाम्रो देश आजै युरोप जस्तो हुनु पर्यो, हाम्रो देश आजै अमेरिकामा भएका सबै सुविधा प्रयोग गर्ने खालको हुनु पर्यो। मोबाइल चाहिँ त्यहाँ जे प्रयोग गर्यो त्यो गर्न पायो। म पनि आइफोनै बोक्छु, धेरैले बोक्न पाइयो। नभए स्यामसङ अल्ट्रा 24 के के भन्छ अहिले है, 5 6 के के आइसक्यो, त्यो प्रयोग गर्न पाइयो कि त्यो टेक्नोलोजी एडप्ट गरेर किनेर ल्याएर चाहिँ पाइयो नि त। तर देशको पूर्वाधार विकासमा अन्य कुराहरू चाहिँ त्यसरी राताराती एकै दिनमा त्यसरी ओभर the night change हुँदैन। भएको छ, हामी सन्तुष्ट हुनु पर्यो। हामी त्यहाँबाट अगाडि बढ्ने बाटो खोज्ने हो, त्यहाँ रुकिने भनेको होइन मैले। तर हामीले एउटा त्यहाँबाट अगाडि जानको लागि अहिलेसम्म भएको परिवर्तन, अहिलेसम्म परिवर्तन गर्न खेलेको भूमिकाहरू, भूमिका खेल्ने एक्टर्सहरूलाई सम्मान नगर्ने, तिनलाई चाहिँ गलत मात्रै देखाउने गरेर हामी अगाडि बढ्न खोज्ने सम्भव छैन। यसले समाजमा अहिले विद्रोहको कारण यो बनेको छ, समाजमा अहिले ध्वंसको कारण यो बनेको छ, समाजमा अहिले असन्तुष्टिको कारण यो बनेको छ। छोराले एक दुईचोटि उता पढ्न गएका छन्, अमेरिका युरोप कता पैसा त घुमाइदिन्छ, घुमेर घुमाइदिन्छ, त्यहाँको देख्यो, वैभव देख्यो, विकास देख्यो, ठिक छ, तर त्यो मान्छे सन्तुष्ट भएर आयो। मैले सोधेको अधिकांश 90% अभिभावकहरू बाबु 10-15 दिन घुम्न त ठिकै रहेछ, नत्र हाम्रो लागि त्यो त जेल जीवन रहेछ भन्छ त्यसलाई मान्छे। हो कि होइन? आफ्ना नजिकका नातेदारलाई, इष्टमित्रलाई सोध्नुहोस्, कोही जानुभएको छैन, आफ्नो आफ्नो सेल्फ एनालाइसिस गर्नुहोस्। स्वर्ग त यही देश रहेछ त, माया यही देशको छ, हामीलाई कम्फर्टेबल यही देशमा हुन्छ। त्यहाँको जस्तो सुविधा नभए पनि, त्यहाँको जतिको सरसफाइ नभए पनि, मठ मन्दिर हाम्रो यही छ, हाम्रो उठबस यही छ, हाम्रो संस्कृति यही छ, हाम्रा सारा धरोहरहरू यही छ। तर असन्तुष्टि के छ? त्यसले त्यो गरिसक्यो, म त्यहाँ पुगेको छैन भन्दछ। एकैचोटि पुगिँदैन। र हाम्रो नयाँ पुस्तालाई यो कुरा विशेष गरी सिकाउन आवश्यक छ। चाहे त्यो जेनजी पुस्ता भन्नुहोस्, त्योभन्दा अगाडिको पुस्ता भन्नुहोस्, असन्तुष्टि व्यक्त गर्ने चाहे मेरा पार्टीका नेता हुन्, चाहे त्यो बाहिरका व्यक्ति हुन्, तीप्रति मेरो घोर आपत्ति छ, घोर असहमति छ। पहिला सन्तुष्ट हुन सिकाउनुहोस्, सकारात्मक हुन सिकाउनुहोस्, सम्मान गर्न सिकाउनुहोस्। इतिहासलाई बिर्सिएर, हिजो गरेका योगदानहरूलाई बिर्सिएर नयाँ कुरा कोर्छु भनेर लाग्नुहुन्छ भने तपाईँ पनि त्योभन्दा अझ बढी स्खलित भएर जानुहुन्छ। मैले मेरो हजुरबाले गरेको कुरा चाहिँ मेरो घर परिवार बनाउन के योगदान गर्नुभयो त्यो आज बिर्सिदिने। मेरो बुवाले मेरो परिवारलाई यो समय स्थितिमा ल्याउन गएर के कस्ता अप्ठ्याराहरूको बिचमा यसरी मेरो परिवारलाई आज जोगाएर यहाँसम्म ल्याउनु भयो भन्ने कुरा मैले बिर्सिदिएँ। अनि मैले आज म पढेँ, म हक्का भएँ, म जवान भएँ, म आज क्षमता छ, मलाई आज दुई चारजना मान्छेले बढी माया गर्छ, चिन्छ, मैले अवसर पाएँ, अनि म सर्वे सर्वा, म हिजो सबै मिथ्या, यो हुन सक्दैन।
आज यो भइरहेको छ। यस्ता सोचहरू हामी भइरहेका छन्। त्यसैले यसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर जानुपर्ने छ। यो एउटा मैले सामाजिक परिवेशको बारेमा अलिकति कुरा गरेँ। यसलाई मैले टेक्नोलोजी चाहिँ मैले के भन्दै थिएँ भने अहिले हाम्रो पाँच पोखरीकै जस्तो लाग्छ मलाई, अहिले तपाईँको कुरा आएन, उसले अहिले चाहिँ बसको कार्डको व्यवस्था गरेको छ, अहिले बसमा इन्ट्रोड्युस गरेको छ। यो धेरै ठाउँमा छ, साझा यातायात पनि गरेको छ, कुनै नौलो कुरा। विदेशमा म छोरीलाई सोध्छु, छोरी कहाँ जाला, म कलेज के गर्दैछु, वासिङटन डिसीमा पढ्दै थिएँ। अनि बाबा मेरो बस आउन लाग्यो, अब 5 मिनटमा त्यहाँ बस आइपुग्छ, मोबाइल एपमा उसले हेरिरहेको छ उसको बस कतिखेर आइपुग्छ, ठ्याक्कै यहाँ आइपुग्यो, अब 5 मिनटमा मेरो स्टेसनमा आउँछ, यति नम्बरको बस आउँछ, म त्यो बस चढेर म 10 मिनटभित्र मेरो कलेजमा पुग्छु। It is their planning हो। यो जेनजी पुस्ताको यो खालको अपेक्षाहरूलाई अथवा नयाँ पुस्ताको टेक्नोलोजीसँग अभ्यस्त भएको यो पुस्तालाई अब हाम्रो यातायात प्रणालीले कसरी सम्बोधन गर्ने यस्ता चिजहरूमा। साँखु यातायात प्रणालीको बस साँखुबाट यति नम्बरको बस यति बजे ठ्याक्कै छुट्दैछ, ब्रह्मखेलमा यति मिनटमा पुग्छ, गोठा उता मुलपानीमा यति बेला क्रिकेट ग्राउन्डमा त्यसले मान्छे झार्छ, त्यो झारिसकेको बस रत्नपार्कमा यति मिनटमा तिर्छ, के मान्छेलाई उतार्छ। अब यो सिस्टम तपाईँ हामीले इन्ट्रोड्युस गर्नुपर्छ। अनि is it very hard? यसो सोच्छु यो के ठुलो कुरा हो, यो एकदम गाह्रो कुरा हो, यो गर्न नसकिने कुरा हो, के पनि होइन। थोरै पैसाले एउटा टेक्नोलोजी तपाईँले चाहिँ सँग चाहिँ सफ्टवेयर कम्पनीसँग अलिकति सम्झौता गरेर अगाडि गएर गऱ्यो भने एकदमै डुएबल, एकदमै एक्सेसिबल, थोरै खर्चमा भनेको कुनै त्यस्तो महाभारतको कुरा के पनि छैन कि तपाईँ नयाँ बनाउने होइन, बनिसकेको चिजलाई एडप्ट गर्ने हो। तपाईँले मैले तपाईँलाई टेक्नोलोजीको कुरा गरेको। अब म आधी घन्टामा लोकेश दाई चाहिँ म चाहिँ आधी घन्टा कुर्नु पऱ्यो, जोरपाटीबाट ओर्लिएर गएँ। How can you correct? तपाईँको अफिसमा तपाईँको चाहिँ यो सर्भिलेन्स सिस्टम तपाईँको अध्यक्षको मोबाइलमा हुनु पर्यो। यहाँको कसलाई जिम्मेवारी त्यो साथीहरूले मोबाइलबाट त्यो बस कहाँनिर पुग्यो, पठाओको चाहिँ कहाँ पुग्यो, कुन रुटमा जाँदैछ फलो गरेर हेर्न मिल्ने, साखु यातायातको चाहिँ हेर्न नमिल्ने हुन्छ त। अब त्यो कुरा तपाईँले इन्ट्रोड्युस गर्नुहोस्, मेरो सुझाव हो। तपाईँको बसहरू कुन स्पिडमा गइरहेको छ भने तपाईँले हेर्न पाउनुहुन्छ। मान्छेले तपाईँको बारेमा दिने सुझावहरू अब तपाईँले मोबाइलबाट लिनुहोस्, सुझावहरू भेटेर तपाईँलाई चाहिँ थप्न। मेरो भान्जा थिए एकजना, यो बस यो यहाँ साखु यातायात होइन, त्यो सायद यो पाँच पोखरी जस्तो लाग्छ मलाई, मुलपानीबाट चढेर आउने सधैँ त्यो बस आउँदो रहेछ। उनी त्यो बस त्यहाँ गोठाटारबाट अफिस गएर आउने चढ्ने, बेलुका बेलुका साँझ भएपछि के गर्ने, उसको डेस्टिनेसन ब्रह्मखेलसम्म हो। ब्रह्मखेल भन्ने उता हालेर यो साँखुको बसमा पहिला धेरै सुनिन्थ्यो, अहिले त कम सुनेको छु मैले। अनि उताबाट आउँदै गरे के गर्ने, मुलपानीको त्यो चौर आइसकेपछि के गर्दो रहेछ, त्यहाँबाट उसलाई सुरुक्क त्यहीबाट उता जान ठिक हुने, 8-10 प्यासेन्जरलाई बोकेर आउनुलाई घाटा नि त, त्यहाँबाट गयो, त्यता पछि फर्किँदाखेरि प्यासेन्जर भयो। अनि यो त यही सब हो, यहीबाट अब जाँदैन है उता भन्नु भन्यो। अब त्यसको कुनै गुडविल भयो त, त्यो डेस्टिनेसन एउटा फिक्स गरेर आयो, बिचैबाट छोड्थ्यो, त्यो प्यासेन्जर त्यहाँ दाची ब्रह्मखेल जान भनेर आएको, मुलपानीबाट अब हिँडेर आउनुपर्ने। अघि डिस्कस अनि भान्डाले एक दिन चाहिँ आफैले डिस्कस, तपाईँको बस अघि भर्खर त्यहाँ जानुभएको, तपाईँको त्यो लेख्या पनि छ, बोर्ड पनि राख्नु भएको छ डाँसी जाने भनेर, तपाईँले किन त्यो लिएर जानुहुन्न भनेपछि अब सोझा साझा मान्छे जाँदैन जाँदैन चाहिँ एक थरी ओर्लियो, उनीहरूले पढे लेखेको बुझेको भनेर म कुरा गर्छु यसो भनेर कुरा गरेछ। सबै गइसकेपछि पहिला त त्यो उल्टाएछ उसले त्यो बोर्डलाई, ड्राइभरले के भयो त यहाँ हाम्रो जाँदैन के गर्छस् भनेर ऊ गर्यो। अनि हाम्रो ओमजीले त्यो ड्राइभर खलासीको भाषा कसले लाग्यो भने नि, सबै एकै राष्ट्र हुँदैन, ड्राइभर खलासी it's a profession, यो एउटा प्रोफेसन हो। तर हामीलाई के छ, त्यहाँ गएपछि जे बोल्दैन हुन्छ भन्ने खालको एउटा भाष्य सृजना छ। केही मानिसहरू त्यस्तो गर्छन् अनि सबैलाई बदनाम गराउँछ, सबै त्यो खालको छैन नि। तथापि केहीले गर्दाखेरि त्यो खालको उसले जथाभावी बोल्यो, भान्जाले अब त्यो उसँग त्यो डिफेन्सै एक्लै जथाभावी बोलेर अनि उसले भन्छ तैँले भन्नु खोजेको के हो, तैँले जानु पर्ने म पुलिसलाई रिपोर्ट गर्छु भने ए तँ मेरो पुलिसलाई रिपोर्ट गर्छु, ड्याङ डुङ ढोका लगाएको छ र कन्डक्टरलाई बोलाएको छ बाहिर, दुईजना बसेर धक्को मारेर मेरै भान्जालाई उठ्नु कुट्दै बस्छ। सत्य घटना भन्दैछु म तपाईँलाई, एकदमै सत्य घटना भनेको यो धेरै 1-1.5 महिना अगाडिको कुरा हो। अब यस्तो खालले हामीले व्यवसाय सञ्चालन गरेर अब हामी सही ठाउँ पुग्छौँ त, हामी कम्पिट गर्न सक्छौँ त, अथवा हामीप्रति विश्वसनीयता हुन्छ त, अथवा अनि मान्छेहरू हामीलाई चाहिँ पठाओको पैसा त सबै तपाईँको पैसा हो, तपाईँले अहिले त्यो पठाओलाई पठाइदिएको हो, त्यो फेरि रिभर्स गर्न सक्नुहुन्छ तपाईँ। कसरी? पठाओले दिएको जस्तो सुविधा दिएर। पठाओले के सुविधा मैले अघि भने यति तपाईँले के गर्नुपर्छ धेरै जस्तो मलाई लाग्छ, एउटा टाइमिङको कुरा फिक्स गरिदिनुहोस्। त्यो कुरा अहिलेको जेनेरेसनलाई मोबाइलबाट उसले हेरेर पठाओ त्यही गर्ने होइन, ल 5 मिनट त्यो मेरो घरको यति टाढा थियो त्यो गाडी रहेछ, 5 मिनट यहाँ आउँछ, मोटरसाइकल यतिमा आउँछ, उसले तीबाट कन्फर्म गर्छ, फोन गर्छ, कुन लोकेसन, यो लोकेसन, ल म आएँ 5 मिनटमा, पैसा कति त्यहाँ फिक्स गरिदिन्छ। यति चिजहरूलाई तपाईँले चाहिँ अलिकति ध्यान दिएर गर्नुभयो भने मलाई लाग्छ त्यो पठाओमा जान रहरले होइन, मान्छे बाध्यताले गइरहेको छ। मेरो छोरा भन्छ कहिलेकाहीँ पठाओमा गयो भने यसरी हुर्क्याउँछ, त्यो तेल बचाउनलाई हो कि के हो, बाबाले त कतै एक्सिडेन्ट गर्छ जस्तो भन्यो भने मान्दैन। इन्सेक्युरिटीका बावजुद पनि, धेरै अप्ठ्यारोका बावजुद पनि मान्छे त्यो सेवा लिइरहेको छ कि, यो कुरा बुझ्नु जरुरी छ। बसमा त त्यो हुँदैन नि त। तपाईँले यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यसैले मेरो साँखु सार्वजनिक यातायात प्रणालीलाई हामीले कहाँनिर सहयोग गर्नुपर्छ, हामी पनि कहाँ गर्नुपर्छ। म तपाईँलाई बरु त्यो IT कम्पनीहरूसँग अरू कसो जोडाइदिनुपर्छ, हामी रेडी, म त्यसलाई कसरी सहयोग गराउन सक्छु तपाईँलाई गराइदिन्छु। तपाईँहरूले चाहिँ तिनवटा चारवटा कुरामा यो ध्यान दिनु। एउटा बिस्तारै अब टेक्नोलोजी हाम्रो चाहिँ यहाँ आइसक्नु भएको छ, उहाँलाई अगाडि देखेर भने होइन भने हामी यो कन्फ्युज, यो देशको आवश्यकता हो, एउटा इभीमा जानै पर्छ। योले तपाईँको खर्च कम हुन्छ, तेलै किन्न पऱ्यो भने खर्च कम भयो त कम्पिट गर्न सक्नुहुन्छ। त्यसपछि यसले वातावरणलाई पनि असर गर्यो। दोस्रो, तेस्रो यो खालको सफ्टवेयर टेक्नोलोजीहरू युज गर्छ सर्भिलेन्सको लागि पनि तपाईँहरूले, प्लस जनतालाई सूचना दिने र त्यो गाडीको बारेमा एउटा रुटदेखि सबै प्लान गर्ने, पैसादेखि सबै प्लान गर्ने कुराहरूलाई पनि सजिलो बनाउने त्यो गर्नुहोस्। साँखु सार्वजनिक यातायातले नभए भोलि गर्न सक्छ नि त। ट्याक्क चिप्स एउटा चाहिँ तपाईँको बसमा चाहिँ एउटा राख्ने कार्ड बनाइदिने, त्यो कार्डबाट जहाँ जान्छ त्यहाँबाट त्यहाँ चढेपछि चढ्ने बेला एकचोटि घुसाउँछ, निक्लिने बेला एकचोटि घुसाउँछ, पैसा तीबाट काट्छ, सकियो। उसले किन झगडा गर्नु पर्यो? प्रविधि त्यहाँ आइसक्यो, हामीले अब एडप्ट गर्नु पर्यो कि। अब तपाईँहरूले सोच्ने बेला भयो। हाम्रो साँखु पुरानो सहर, पुरानै सोच, पुरानै शैली, हामी कहाँ अहिले त्यो गर्ने, हिजोकै ठिक छ र भनेर नभनिदिनुहोस्। अब पुरानो सहरलाई नयाँ ढङ्गले चलाउने, नयाँ ढङ्गले व्यवस्थापन गर्ने, यो भयो भने तपाईँहरूले मैले बहसको लागि तपाईँलाई राख्ने, छलफलको लागि, त्यसमा थप छलफल गर्नु पऱ्यो भने भोलि हामी गरौँला। मैले यो यसको भविष्य अत्यन्त राम्रो छ, मान्छेले यसलाई माया गर्छ, किनभने यसको वर्षौँदेखिको एउटा इतिहाससँग जोडिएको छ मान्छेहरू। यो साँखुको बस हाम्रो बस भन्छ मान्छेले। यो पूर्वी भेगको मान्छेले जोरपाटीबाट यता आउने सबै मान्छेले के भन्छ, साँखुको यातायात चाहिँ हाम्रो यातायात हो भन्छ, उसले त्यसरी बुझ्छ। तर त्यो हाम्रोपनलाई, आफ्नोपनलाई बचाइराख्ने कुरातर्फ अलिकति ध्यान दिनु। अब बाँकी रह्यो समसामयिक कुरा के उठ्यो, त्यहाँ पनि त्यो कुरालाई केही पनि बोलेन, मेयर आएको कता आएको के पनि चाहिँ खै यसको त विचारै रहेछ जस्तो पनि नहोला। त्यसमा थोरै 2-3 मिनटमा धेरै कुरा राख्नु छैन त्यसमा। त्योभन्दा अगाडि चाहिँ गोविन्द दाइले मलाई एउटा जिम्मेवारी पहिले फोनमा पनि कुरा भएको, ओमजीले यहाँ कुरा गर्दा राख्नुभयो। तपाईँहरूको त्यो ब्रह्मखेलमा यो इभी माइक्रो जुन छ त्यसले चाहिँ नि बिचमा सडकमा रोकिदिएर तपाईँको प्यासेन्जरलाई चाहिँ उसले होल्ड गरिदिइराख्ने, त्यहाँ रोक्ने, अनि त्यो भएपछि त्यता आउँदैन त, त्यो भयो, त्यसले एक्सिडेन्टलाई पनि बढायो भन्ने जुन कुरा छ, यो बिचको चाडपर्व भएर मैले त्यसलाई अलिकति ध्यान दिएर त्यो फुल्ली काम गर्न सकिनँ। म त्यसलाई आफ्नो नगरपालिकामै त्यसलाई बोलाएर त्यसको बारेमा छलफल गरेर पर्दाखेरि तपाईँलाई पनि राखेर म त्यसको एउटा समाधान चाँडै निकाल्छु, निर्क्योल गर्छु। मैले तपाईँलाई यति मात्रै यसको बारेमा भने यो बारेमा। तपाईँ समसामयिक राजनीतिक विषय मैले अघि भने, मेरो चाहिँ बुझाइ के छ भने यहाँ कुरा उठिसकेको छ, थितिको कुरा पनि उठ्यो, सिस्टम भने पनि त्यही होला, थिति भने पनि चाइना र भारतको व्यवस्थाको कुरा पनि उठ्यो, होइन, सबै कुरा उठ्यो छ। म यति मात्रै भन्छु, हामीले हाम्रो देशको भौगोलिक अवस्था, भू राजनीतिक अवस्था र हाम्रो देशको वास्तविक एउटा परिस्थितिहरूलाई नबुझिकन उत्ताउलो ढङ्गले हाम्रो राजनीतिलाई अगाडि बढाउन खोज्यो भने समस्या आउँछ। मैले चाहिँ मेरो एक लाइनमा छ, आजको हाम्रो देशको समस्या भनेको फेलर अफ डिप्लोमेसी, यो मेरो बुझाइ हो। कूटनीतिमा नेपालको असफलता, भारतसँग कस्तो कूटनीति कायम राखेर आफ्नो देशलाई अगाडि बढाउने, चीनसँग कस्तो सम्बन्ध राखेर आफ्नो देशलाई अगाडि बढाउने, त्यो कसरी प्रस्तुत हुने र अमेरिका लगायतका जो चाहिँ शक्ति राष्ट्र भनिएका छन्, जसको इन्ट्रेस्ट यहाँ अत्यन्त बढी छ, तिनीहरूसँग हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामीले कायम गर्न नसक्दा, त्यतातर्फ हाम्रो ध्यान राम्रोसँग नजाँदा हामी उत्ताउलो हुँदा आज मुलुकमा समस्या आएको छ। र त्यसको त्यो किन भइरहेछ भन्दाखेरि समय सान्दर्भिक भएर नेताहरूले आफूलाई व्यवहारमा अगाडि बढाउन सक्नु भएन। हिजो म यसो गरेको थिएँ, म भइहालेँ। तेस्रो कुरा सही कुरा हो, नेताहरूलाई अब सधैँभरि त्यो विरासत एउटैले थाम्ने लोकतन्त्रले त्यो कहिले लोकतन्त्र भनेको खोला जस्तै बगिरहनुपर्छ। लोकतन्त्र पोखरी होइन, लोकतन्त्र खोला हो, नदी हो। यसले सबै प्रवाहलाई निरन्तरता दिन्छ। यहाँ नेतृत्वको प्रभाव भएन।
यहाँ विचारहरूको नयाँ शैलीहरूको प्रभाव हुन पाएन। हिजो जसले जे सोचेको थियो आज पनि त्यही हुनु पर्यो। It's not like that. यो एउटा समस्या हो। चाहे राप्रपाको कुरा गर्नुहोस्, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा। आज कुन दलमा विवाद छैन, कुन दलमा अहमता छैन, कुन दलको अग्रज नेतासँग म मात्रै हो भन्ने छैन। मलाई भन्नुहोस् कुन चाहिँ छ? धवल शमशेर र राजेन्द्र लिङ्गदेनको झगडा परिरहेको छ कि छैन? केपी ओली र माधव नेपालको झगडा परे नपुगेर केपी ओली र योगेश भट्टराईहरूको झगडा परिरहेको छ कि छैन? जनार्दन शर्मा र तपाईँको चाहिँ नि हाम्रो के अरे प्रचण्डहरूको झगडा भइरहेको छ कि छैन? फरक विचार झगडै जे भने पनि गगन थापा र शेरबहादुर लगायत शेखर कोइरालाहरूको बिचमा मतभेद भइरहेको छ कि छैन? सुमना श्रेष्ठ र अस्ति भर्खर जन्मिएको पार्टी मित्र रवि लामिछाने लगायतको विचारमा फरक आयो कि आएन? सबैतिर फरक फरक विचार, एउटै पार्टीमा फरक विचार, त्यो पार्टीभित्रै त्यसको व्यवस्थापन हुनुपर्थ्यो। गर्न सकेन, कुनै पार्टीले पनि गर्न सकेका देखिँदैन। समस्या त्यहाँ छ। आज त्यो समस्याले गर्दा के भयो? अब को कसरी अस्ति मलाई ऊ आइरहेको थियो, यसो चाहिँ ट्रोल हेरिरहेको थिएँ मैले। अब भइगयो नि त, योगेश भट्टराई रामकुमारी झाँक्री यतातिर चाहिँ गगन थापाहरू लगाएको, उताबाट जनार्दन शर्मालाई तानी, यो फरक फरक विचार आएर नयाँ पुस्ताको मान्छे एउटा चाहिँ ठ्याक्क नयाँ पार्टी गरेर खोल्ने अनि त्यतातिर गएर चाहिँ अगाडि बढेको याद छ। एउटा पार्टी नपुगेर साझा विवेकशील आयो गयो, साझा आयो विवेकशील आयो, दुइटै मिल्यो, साझा विवेकशील भयो, त्यसले धानेन राष्ट्रिय स्वतन्त्र पार्टी, अब त्यसले धानेन कुलमानको छुट्टै पार्टी, हर्क साम्पाङको छुट्टै पार्टी, बालेन्द्र शाहको छुट्टै पार्टी, ल हेर्नुहोस् है, जेनजीहरू गठित अर्को पार्टी, त्यो पार्टी पार्टी भएपछि देश बन्ने हो। तराईमा हेर्नु, सिके राउत अस्ति संसदमा छिरेर सारा सरकारको सबै भागिरहेको मान्छे हिजो पनि विवादित थिए, के बोले अहिले भर्खरै मधेसलाई स्वायत्त बनाउने बेला हो भन्ने बोले। समस्या कहाँ छ? समस्या राष्ट्रिय स्वाधीनतामाथि छ, राष्ट्रियतामाथि छ। आज यो देशलाई खेलभूमि बनाउने कुरा त भइरहेको थियो, हिजो पनि भएको, शान्त रूपमा भयो जस्तो लाग्छ मलाई, भित्रभित्र भयो, तर अब खुला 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 हुन थाल्यो। त्यसको मतियार चाहिँ को को नेता भन्दा देखिन थाल्यो। सिंहदरबार जलाउन पदमा बसेका मानिसहरू पानी बाँडेर हुन्छ कि दमकललाई रोकेर हुन्छ कि आफ्ना चाहिँ भएका नगर प्रहरीलाई पठाएर हुन्छ, हामी हेरिरहेका छौँ। आज त्यसकै प्रशंसा गरेर बसिरहेका छौँ। कमजोरी तपाईँ हामीमा पनि छ। यसरी मुलुक चल्छ, यसरी देश बच्छ। गलत गरेकोलाई गलत भन्नु परेन हामीले। आज मुलुकलाई सिद्ध्याउने, सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने योजना रचिएको छ, उता अदालत जलाउने, सारा चिज देशका सबै सार्वजनिक सम्पत्तिहरू नष्ट गरेर हामीलाई के लागिरहेछ? यो त परिवर्तनको लागि नै भएको भन्ने हामीलाई लागिरहेछ। This is to रङ। हाम्रो बुझाइमा परिवर्तन गर्नुपर्छ। आज हरेक पार्टीभित्र, यो भन्दा म अलिक विवादित पनि होला, तर मनमा लागेको कुरा नबोली के बोल्ने, अन्तर्मनकै कुरा बोल्ने त हो। आज हरेक पार्टीभित्र, हरेक संस्थाभित्र दलालहरू घुसिरहेका छन्, देशलाई सिद्ध्याउने दलालहरू घुसिरहेका छन्। पार्टीको कुरा के गर्नु अहिले? मलाई त आज नेपाली कङ्ग्रेस पार्टी रहन्छ कि रहँदैन भन्ने कुरामा म त्यति धेरै संवेदनशील छैन। मलाई तपाईँले अन्यथा सोच्नु होला। राप्रपा एमाले को नेपाली कम्युनिस्ट पार्टी बन्यो, को नेकपा माओवादी नै बनिरहेछ, को काङ्ग्रेस बनिरहेछ, को भोलि बीबी काङ्ग्रेस बन्छ, को अर्को काङ्ग्रेस बन्छ, मैले त्यतातिर पनि धेरै राखेको छैन। यी सबै रहँदा रहँदै यो देश चाहिँ रहन्छ कि रहँदैन? यी सबै रहँदा रहँदै यहाँ भोलि विदेशी सेनाले बुट बजार्छ कि बजार्दैन? यी सबै रहँदा रहँदै भोलि तपाईँका घर आँगनमा आएर विदेशी सेनाले मेरा चेलीहरूलाई, तपाईँका चेलीहरूलाई, हाम्रा चेलीहरूलाई बलात्कार गरेको घटना हामीले हेर्नुपर्छ कि पर्दैन? गोला र बारुद बम यो ठाउँमा फेरि पड्किन्छ कि पड्किँदैन? आज चिन्ता यो हो। काङ्ग्रेस संवेदनशील हुनुपर्छ, एमाले हुनुपर्छ, सबै हुनुपर्छ, तर म उन्माद देखिरहेको छु। म जताततै मानिसहरूमा आफैमा अहम देखिरहेको छु, आफ्नै एजेन्डा महत्त्वपूर्ण, मै ठुलो, मभन्दा जान्ने, कुनै एउटा अचुक व्यक्ति आएर यसको समाधान हुन्छ? राजा ज्ञानेन्द्र आए पनि हुँदैन, गगन आए पनि हुँदैन, योगेश भट्टराई आए पनि हुँदैन, सुमना श्रेष्ठ आए पनि हुँदैन। तपाईँ जोसुकै एउटा व्यक्तिले यसको अहिलेको समाधान हुन्छ। आज फेरि मेलमिलापको, राष्ट्रिय एकताको आवश्यकता छ। टोल टोलदेखि हामीले बनाउनु पर्यो त्यो भावना, नगर नगरमा बनाउनु पर्यो, जिल्ला जिल्लामा बनाउनु पर्यो। आउनुहोस्, अब देशलाई सङ्कट पर्यो भने हामी त्यतातिर गयौँ, केही सम्भावनाहरू छन्। होइन भने देख्दा देख्दै, हेर्दा हेर्दै भूकम्पले घर लडे जस्तो, घरल्यामा लडे जस्तो यो देशको राष्ट्रिय स्वाधीनता नसोचेको ढङ्गले भोलि चाहिँ दुःख पाउनु पर्ने एउटा त्यहाँ समस्या आउने म चाहिँ त्यस्तो देखिरहेको छु। कृपया सबैजना संवेदनशील हौँ। शेरबहादुरले मात्रै गरेर समस्या भएन, एउटा कारण होला। केपी ओलीले मात्रै गरेर समस्या आएको होइन, सबैको एकुमुलेसनले गर्दा केही समस्या देखिएकै छ। त्यो भित्र खेलेर देशलाई कमजोर बनाउने। आजसम्म टिबेटियन ब्लडको नाउँमा चाहिँ आन्दोलनमा घुसेको तपाईँले कहिले देख्नुभयो? तिब्बत हिजो चाहिँ स्वशासित क्षेत्र होइन नेपालको, त्यसपछि तिब्बत अहिले पनि चाहिँ तपाईँको चीन होइन नि, छुट्टै देश हो नि, स्वशासित क्षेत्र हो नि त्यो। आज त्यहाँको ब्लडको नाउँमा दलाई लामाले यो सरकारलाई बधाई दिने, त्यहाँको ब्लड लगाएर नेपालको आन्दोलनमा चाहिँ सहभागी भएर आगजनी गर्ने, ल हेर्नुहोस् यो घटना कहाँ छ? यस्ता चिजहरूलाई संवेदनशील भएर पार्टीमा बहस हुनुपर्ने कुरा आज यो होइन। हरेक पार्टीमा किन भयो यो, के भइरहेछ? यतातिर छलफल गर्नु पर्ने कि केपी ओलीलाई हटाएर योगेश भट्टराई बन्ने, शेरबहादुरलाई हटाएर गगन बन्ने, प्रचण्डलाई हटाएर जनार्दन बन्ने, यो बहस हो आजको आवश्यकता। यतातर्फ मुलुक लगेर देश बन्छ, यो समस्याको समाधान हुन्छ? हुँदैन। त्यसैले मैले आज सन्दर्भ आयो, केही कुरा उठ्यो, मैले त्यसै भएर मेरो आफ्नो विचार राखेँ। मलाई आज मेरो पार्टीभित्र उठिरहेका बहसहरूमा पनि चित्त बुझिरहेको छैन। मलाई समग्रतामा देशमा सबैले गरिरहेको बहसबाट पनि मलाई चाहिँ एकदम चिन्ता लागिरहेको छ। यो समाधानको बाटोमा मुलुक अझ पनि गइरहेको छैन, यसले अझ बढी खाल्डो कोर्दैछ, अझ ठुलो समस्या सिर्जना गर्दैछ भन्नेतर्फ मेरो म चिन्ता त्यतातर्फ लागिरहेको छ। म जस्ता धेरै मानिसहरूलाई चिन्ता लागिरहेको छ, जसले गहिरो रूपमा राजनीतिलाई अध्ययन गरेको छ। आज मैले काङ्ग्रेस बलियो बनाउँछु, मेरो काङ्ग्रेस राम्रो भन्नु म मञ्चमा भन्न सक्ने अवस्था छैन। मैले अहिले भनेर के हुन्छ? सही नीति लिएन, सही कार्यक्रम लिएन, राष्ट्र बचाउने बाटोमा हिँडेन भने पर्सिको चुनावमा सिद्धिन्छ। मैले अहिले भनेर के गर्ने? र अरू कुनै पार्टीको नेताले पनि हुन्छ, मैले भन्न सकिनँ भने अरू पार्टीले चाहिँ भन्लान् कि भने कसैलाई कन्फ्युजन छ भने हटाइदिनुहोस् त्यो कन्फ्युजन। यो समस्या हो, यसलाई हेर्ने दृष्टिकोण बनाऊ, यो राष्ट्रलाई बचाउने बाटोमा हामी लागौँ। हरेक मानिसको दिमाग आज नेपालीको मन मस्तिष्क एकचोटि झङ्कारित हुनै पर्ने छ है, सोच्नै पर्ने बेला भएको छ। त्यतातर्फ लागौँ भन्दै मैले आज यो अवसरमा अलिअलि कुरा उठेको होला, तपाईँहरूले आइसकेपछि यो कुरा नझिकिकन मैले आज बिताउनु त्यति उपयुक्त ठानिनँ। भोलि तपाईँले विश्लेषण गर्ने पनि त हामी जस्तो व्यक्तित्व जोसुकैले आएर सामाजिक रूपमा राजनीतिमा आएर आउने, ताली खाने, ताली बजाउने, एक दुईवटा मिठो मिठो तपाईँले भनेको कुरामा राखेर हुन्छ। विचार आज समाजलाई एउटा बाटो देखाउने आवश्यकता छ। म चिप्लो कुरा गरेर म कसैलाई खुसी बनाएर भोलि मेरो पद प्राप्त हुन्छ कि हुँदैन भनेर अब अगाडि बढ्ने अहिलेको यो बेला छैन भन्ने कुरा म कन्भिन्स भएर यो कुरा बोलिरहेको छु। भोलि मैले कुनै अवसर नपाउन सक्छु, ठिक छ, के गर्नु, देश बचे त अवसर मेरो छोराले पाउला, नातिले पाउला, अर्कोले पाउँछ, देश अगाडि लान्छ नि त। यो चाहिँ समस्या छ। त्यसैले अब मैले यिनी कुरा राख्दै म पुनः एकपटक सातौँ यो वार्षिक साधारण सभाको अवसरमा यो साँखु साली नदी यातायात प्रणालीको अझ थप सफलताको, व्यावसायिक सफलताको कामना गर्न चाहन्छु। यहाँ बस्ने सबै व्यवसायहरू मुर्झाएर होइन, हँसिलो भएर, चिन्तित भएर होइन, आनन्दित भएर, गर्व गरेर, गौरव गरेर भोलिका दिन आफ्नो व्यवसाय अगाडि बढाउन सक्ने त्यो अवस्था बनोस्। त्यो तपाईँले जब आम्दानी गर्नुहुन्छ एउटा त्यो बेला बन्छ जब आफ्नो पेसा व्यवसाय गर्दा निर्धक्क भएर शान्ति पूर्ण ढङ्गले त्यो व्यवसाय गर्ने सुनिश्चितता हुन्छ, त्यसपछि रहन्छ। त्यही कुराहरूलाई अगाडि बढाउँ। हाम्रा दायित्वहरू छन् बस पार्क निर्माण गर्ने, सडकलाई व्यवस्थित गरिदिने, ट्राफिक लाइट लगायत सबै म्यानेजमेन्ट गर्ने तपाईँको दायित्व छ। आफ्ना व्यवसायिक कर्ममा लागेका सबै साथीहरूलाई तदनुरूप अगाडि बढ्नलाई चाहिँ प्रेरित गर्ने, बस सवारी साधनको मेन्टेनेन्सलाई कन्टिन्युटी गर्ने, राम्रोसँग सधैँभरि गर्ने, त्यसको अभिलेखहरू राख्ने, ड्राइभर हाम्रो चाहिँ चालक सहचालकहरूलाई तालिमहरू दिएर बोली वचन व्यवहार सबै कुरामा ध्यान दिनुपर्ने कुराहरू त्यता ध्यानमा दिन लगाउने, अहिले तपाईँले गरे जस्तै विभिन्न खालका स्किमहरू ल्याएर व्यवसायलाई कसरी बेनिफिट दिन सकिन्छ त्यतातर्फ सोच्ने तपाईँहरूको समितिको काम हो। अहिले मैले हेरेँ दुई चारवटा तपाईँले ल्याएका स्किमहरू अत्यन्त मन पर्यो। त्यो चाहिँ तपाईँले बिमाकोदेखि सबै कुराहरूमा हात हाल्न खोज्ने कुराहरू तपाईँले मिलेर गरौँ, सकारात्मक भएर गरौँ र आफ्नो कर्तव्य के हो त्यो ठाउँमा चाहिँ म बेस्ट कन्ट्रिब्युसन के गर्न सक्छु, सबैले आफ्नो ठाउँबाट त्यो गर्नलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढौँ। पुनः म यस संस्थाको सफलताको कामना गर्न चाहन्छु। आदरणीय गोविन्द दाई मेरो अत्यन्त अग्रज, मैले चाहिँ अत्यन्त सम्मान गर्ने दाई हुनुहुन्छ। उहाँले यसको लामो समयसम्म लिड गरेको मैले देखेको छु। साथीहरूले धेरै सहयोग गर्नुभएको छ। हाम्रो प्रवीण डङ्गोल लगायत हाम्रो दाईहरू म हेर्छु, उहाँहरू चाहिँ सधैँभरि यसमा समर्पित भएर लागिरहेर योगदान गरिराख्नु भएको छ। म तपाईँहरू सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अप्ठ्याराका बावजुद पनि जो अगाडि बढिराख्नु भएको छ, यसलाई यो मोरललाई यत्तिकै अगाडि बढाउनुहोस्। अब कोही भएन भने हामीले मान्ने एउटा यहाँ माधव नारायण हुनुहुन्छ, वज्रयोगिनी माता हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ, उहाँले भए पनि हामीलाई हेरिदिनुहुन्छ। राम्रोसँग भोलिको दिनमा अगाडि बढ्न, सुरक्षित ढङ्गले अगाडि बढ्न पक्कै पनि त्यो आशीर्वाद हामीलाई मिल्नेछ भन्दै म आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु। संस्थाको शुभकामना व्यक्त गर्न। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। यसै 7 नम्बर सुशासन सभाका प्रमुख अतिथि आदरणीय नेता नगर।